चट्टसँगले मैले भनेको थिएँ नि अस्ति एउटा कोला मैले रोपेको छु, यो कोला फलो भनेर सुन्नु त टक्कसँगले ब्याकग्राउन्डमा अलैँची बगान। साथीहरू ल हेर्नु, सिङ्गापुरमा पनि अलैँची रहेछ। यो त मलाई त अनौठो लाग्यो, तर अलि हरियो डाक्लो। हेलो साथीहरू, दर्शन अनि नमस्ते, सेवा सेवाहरू सफुला जोजलो पत्ता सिद्धेले लासो राधे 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 भन्दै फेरि पनि म न्यू डे न्यू ब्लग लिएर आइसकेको छु। साथीहरू welcome छ काजी रोडकास्ट युट्युब च्यानलमा। सम्पूर्ण मेरा युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमन भन्दै आजको भिडियो छ साथीहरू, हिजोकै राउन्डिङ घुम्दै घुम्दै आज म टक्कसँगले रुम आइपुगेको छु। अब खानासाना खाने, हिजो हामी सिङ्गापुर घुम्न गएको थियौँ साथीहरू, घुमेर आइसक्यो यहाँनिर। अब मेरो ट्याक्कसँगले कोला एउटा बच्चा जन्माएको छ, म तपाईँहरूलाई देखाउँछु। हिजो सिङ्गापुर घुमेर आएको भिडियो पनि त्यसमा अझै जोड्नेछु। अलैँची बारीहरू एकदमै सिङ्गापुरको देखाउनेछु साथीहरू, हेर्नु होला जस्ता तस्तै भिडियो है त साथीहरू। मेरो कोलाको बच्चा हेर्ने हो तपाईँहरूले, म देखाउँछु। हेर्नुहोस् साथीहरू, कोला चट्टसँगले मैले भनेको थिएँ नि अस्ति एउटा कोला मैले रोपेको छु, यो कोला फलो भनेर फलिसक्यो, सर फलेर यही बोट हो, त्यत्रो उयो छैन, तपाईँहरूलाई म देखाएको थिएँ नि अस्ति नै। ल हेर्नुहोस् है, अब यो 8-10 दिन ल साथीहरू हेर्नु त टक्कसँगले ब्याकग्राउन्डमा अलैँची बगान बबाल छ त यार, अलैँची बगान त नि। ओ my गड,
नयाँ नयाँ माथिपट्टि तलपट्टि नि यस्तोलाई
ल हेर्नुहोस् बाटो यस्तो दामी बनाइदिए पछाडि यता उता आएर चाहिँ यहाँको मान्छेहरूले यसरी खेती किसान गर्दो रहेछ। ओ my गड, हाम्रो देशमा विकास नगरेर चाहिँ सब बर्बाद बनाइरहेछन्, बर्बाद नेताहरूले।
हाम्रो नेपालमा मात्र विकास गर्ने
ल जङ्गल र मुलुकमा अलैँची यस्तो फलाउँदछ।
माथिबाट नि देखाइदिनु दाइ ब्याक साइड
ल हेर्नुहोस्, ल हेर्नुहोस्, अब यता हेर्नुहोस्, यस्तो दामी जङ्गलको बाटो। फेरि तपाईँहरूलाई यो कहाँ सहरमा पस्यो भन्नुहुन्छ, ल हेर्नुहोस् जङ्गलै जङ्गल, जताततै तपाईँहरूलाई म देखाइदिन्छु, सब जङ्गलै जङ्गलको बाटो हो, होइन त भाइ? हामी 2 घन्टा हिँडिसक्यौँ, जङ्गलै जङ्गल, घरहरू कहीँ छैन होइन त? हेर्नु त कति मजाले अलैँची खेती।
यो ठाउँको नाम पेराक जङ्गल हो, सिङ्गापुरको पेराक जङ्गल भन्छ यसलाई होइन। आउनु होला। सो तपाईँहरू यति घुम्न मन लाग्छ भने, मनोरञ्जन गर्न मन लाग्छ भने सो तपाईँहरू पनि सम्पर्क गरेर आउन सक्नुहुन्छ होइन। त्यही हो, त्यही भन्न चाहन्छु। हस्त धन्यवाद है।
ल ल हेर्नुहोस् अलैँची बगान हेर्नु होला। तपाईँहरूलाई म अलैँची बगानको छोटो एउटा भिडियो त देखाउँछु। यहीँ माथि हो रहेछ यार, त्यहीँ लुकेर ठक्क बस्ने होला नि। ओ माइको हो त रहेछ त, आनन्दले बस्ने अनि यहाँ खेती गर्ने रहेछ नि यार। साथीहरू ल हेर्नुहोस्, सिङ्गापुरमा पनि अलैँची रहेछ। यो त मलाई त अनौठो लाग्यो, तर अलि हरियो डाक्लो भएको अलैँची रहेछ। ल हेर्नुहोस् बगान हेर्नुहोस् है, वाओ, सिङ्गापुरमा नि अलैँची बगानतिर आइपुग्यो यार। अनि के यार, मजाले यस्तो मजाले यस्तो जङ्गल घारीभित्र हेर्नु त। ल सिङ्गापुरको अलैँची घारी हेर्नु भयो नि साथीहरू। ल साथीहरू हेर्नुहोस्, अब अलैँची बगानमा यो कहाँबाट एकाएक घुम्दै घुम्दै अब यो उकालो चढ्यो, अब ओह्रालो लाग्ने यहीँबाट घुर्ने निर्णय गरियो होइन। तपाईँहरूलाई मैले देखाइदिइहालेँ। ल हेर्नुहोस् बगान हेर्नुहोस्, बगान हेर्नुहोस् है, यो जिस्क्यौरी होइन, अलैँचीको बगान।
म भन्दा नि आफ्नो
ऊ त्यहाँ बिचमा पस न तिमी। ल अलैँची हेर्नुहोस्, सर गाडी यसरी हुइकेर आउँदैछ, के गर्ने, हुइकेर आएको आइछ आएको आइछ। साथीहरू हामी चाहिँ आफ्नो गन्तव्यतिर आइसकेका छौँ। हामी बस्ने चाहिँ उतो सामान्य होटल, पछाडि ब्याकग्राउन्डको होटलमा बसेर अब हामी बिदा हुन आँटेका छौँ। हेर्नुहोस् यस्तो जङ्गल र मुलुकमा यसरी होटल सोटल बनाइदिएको छ। हामी त्यस्तो भिआइपी होटलमा बस्न नसक्ने व्यक्ति भएको कारणले हामीले सामान्य, हामी आएको चाहिँ यो निलो कारमा हो। यो निलो कार चाहिँ यी भाइले टक्कसँगले रिजर्भ गरे हो, कतिमा गरे थाहा भएन, 300मा अरे। हेर्नुहोस् धेरै टाढा पनि रहेनछ। त्यो भएर अब ट्याक्कसँगले फेरि हामीलाई रुमैमा छोड्छ। ल हेर्नुहोस् यहीँ बसेको हामी एक रात। ल साथीहरू यस्तै भयो आज टक्क खानासाना खाने होइन, अनि खाना खाएर सरसँगले रुममा जाने, आनन्दले सुत्ने। अब भोलिदेखि आफै पकाएर खानुपर्छ। आज एक दिन चाहिँ यहीँ होटलमा खाइयो। यस्तो छ साथी, गलेर हत्तु भएर आइयो। र यस्तो छ होटल चाहिँ, यो सर हेर्नुहोस्।